नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस्। इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल क्रिकेटमा पर्ने पहिलो नेपाली खेलाडीमा परेसँगै चुलिएको सन्दीप लामिछानेको विश्वव्यापी चर्चा बेन्चमा सीमित भएपछि हाल धेरै मत्थर भएको छ। दिल्ली डेयरडेभिल्सले पहिलो 5 खेलमा नखेलाएपछि पनि चर्चामा आउनुको कारण नेपाली क्रिकेट समर्थकमाझ सन्दीपले अवसर किन नपाएको हो भन्नु मात्र छ। 17 वर्षीय सन्दीपले दिल्लीले खेलेका यी 5 खेलमा आकल झुक्कल देखिने बाहेक डगआउटमा पनि प्रष्ट रूपमा देखिएका छैनन्। जनवरीको तेस्रो साता भएको अक्सनमा दिल्लीले सन्दीपलाई 20 लाख भारूमा भाउ लगाउँदै लिएको थियो। आइपिएल विश्व क्रिकेटको धनी लिग हो, त्यसैले यहाँसम्म पुग्नु मात्रै पनि नेपाली खेलाडीको लागि ठुलै सफलता हो। यद्यपि सन्दीपले अहिलेसम्म कुनै पनि खेल खेल्न नपाउँदा उनी आइपिएल खेलेको अनुभव नगरी फर्कने त होइनन् भन्ने आशंका पनि नेपाली क्रिकेटका समर्थकहरूले सामाजिक सञ्जालमा पोख्दै आइरहेका छन्। गत वर्षको आइपिएलमा युएईका चिराग सुरीलाई गुजरात लायन्सले लिएको थियो, तर भारतीय मूलका यी ब्याट्सम्यानले कुनै पनि खेल खेल्न नपाई आइपिएल सकिएको थियो। कतै सन्दीप पनि सुरी पथमै त हुने होइनन् भन्ने आशंका नेपाली समर्थकहरूमा देखिन्छ। दिल्ली डेयरडेभिल्स 5 मध्येको 4 खेल हारेर 8 फ्रान्चाइज टोली सहभागी आइपिएलको अङ्क तालिकाको सबैभन्दा पुछारमा छ। विगतमा पनि यो टोली पुछारमा नै रहँदै आएको थियो र अहिलेसम्म आइपिएलको कुनै पनि संस्करणमा फाइनल पुग्न सकेको छैन। आइपिएल इतिहासको सबैभन्दा खराब प्रदर्शन गर्दै आएको दिल्लीले यसपटक पनि त्यही नै लय देखाएको छ। विभिन्न कारण दिल्लीको पहिलो 5 खेल घरेलु मैदान बाहिर खेल्नु परेको थियो। दिल्लीले आगामी 9 मध्ये 7 खेल आफ्नो घरेलु मैदान फिरोज शाह कोटला मैदानमा खेल्दैछ। यसको सुरुवात शीर्ष स्थानमा रहेको किङ्स इलेभेन पन्जाबसँग सोमबार घरेलु मैदानमा गर्नेछ। पछिल्लो सिजन घरेलु मैदानमा खेलेको पछिल्लो 5 मध्ये 3 खेल दिल्ली डेयरडेभिल्सले जितेको थियो। फिरोज शाह कोटला मैदान परम्परागत रूपमा स्पिन विकेटलाई परिचित छ। सन्दीपले मौका पाए यसैमा राम्रो गर्ने सम्भावना धेरै रहन्छ। आइपिएलको यस संस्करणमा पहिले ब्याटिङ गर्दा बनाएको 200 रनको हाराहारी स्कोर सुरक्षित देखिएको छैन। अझ लेग स्पिनर बलरलाई नियन्त्रित बलिङ गर्नु झनै चुनौतीपूर्ण रहँदै आएको छ। सन्दीपको कठिनाई यसैमा हो, तर फिरोज शाह कोटलाको विकेटको विगत र दिल्लीको हारको श्रृङ्खलाले गर्दा सन्दीपको आइपिएलमा डेब्युको प्रतीक्षा छोटिँदै गएको अनुमान सजिलै गर्न सकिन्छ। खेलाउनु पर्ने 4 विदेशी खेलाडी मध्ये फिरोज शाह कोटला मैदान स्पिन फ्रेन्डली भएका कारण घरेलु मैदानमा एउटा फास्ट बलर हटाएर एउटा स्पिनर थप्न सक्छ दिल्ली डेयरडेभिल्सले, जसको कारण सन्दीपको सम्भावना बढेको हो। यद्यपि निश्चित भने केही पनि छैन। आइपिएल सिजनको सुरुवातमा सन्दीपलाई दिल्लीले टोलीमा पर्न अमित मिश्रासँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको थियो, तर लेग स्पिनर मिश्राले पन्जाबसँगको पहिलो खेलमा 4 ओभरमा 46 रन खर्चन पुगेको थियो। त्यसपछि उनी दिल्लीको लाइनअपमा छैनन्। मोरिस अर्का लेग ब्रेक बलर राहुल टेवाटियाले 5 खेलमा 6 विकेट लिएर मिश्रा अनि सन्दीप भन्दा आफूलाई अब्बल साबित गरेका छन्। अर्का स्पिनर शाहबाज नदिमले पनि राम्रै बलिङ गर्दै आइरहेका छन्। भारतीय तीव्र बलर मोहम्मद सामीले भने पछिल्लो खेल खेलेका थिएनन्। मोरिसको स्थानमा सामी आयो भने विदेशी खेलाडीका लागि एउटा कोटा बाँकी रहन्छ र उक्त कोटा सन्दीप लामिछानेले पाउन सक्नेछन्। आशा गरौँ सन्दीपले चाँडै नै आइपिएलमा दिल्ली डेयरडेभिल्स मार्फत डेब्यू गर्नेछन् र उत्कृष्ट प्रदर्शन गर्दै उनका लागि मात्रै होइन आगामी सिजनका लागि अन्य नेपाली खेलाडीहरूको पनि ढोका खोल्नेछन्। यस्तै विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब।